नमस्कार साथीहरू, अहिले यहाँ चाहिँ बुढान कृषि सहकारी संस्था लिमिटेड बाह्रबर्दिया नगरपालिका वडा नम्बर 4 होइन 4ले चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा धान खरिदको कार्य अगाडि बढाएको छ। भर्खरै मात्र उहाँहरूले चाहिँ यो धान खरिदको कार्यक्रम सुरु गर्नुभएको छ। यसरी किसान दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको मूल्य अहिले चाहिँ नेपाल सरकारले तोकेको मूल्यमा किसानहरूले मूल्य नपाइरहेको अवस्थामा चाहिँ यो सहकारीले गरेको एउटा अनुकरणीय काम हो। यो देख्न सक्नुहुन्छ अहिले बाह्रबर्दिया नगरपालिकामा यहाँ चाहिँ किसानले धान बेच्न ल्याउनु भएको छ र यतातिर चाहिँ यो धान खरिद भइसकेको र यहाँ अहिले बोरा सिलबन्दी हुँदैछ र यता किसानहरूले चाहिँ धान बेच्नका लागि बाटोमा गाडाहरू चाहिँ तेर्साइराख्नु भएको छ। यहाँ चाहिँ धान यो मसिनो जातको धानहरू चाहिँ यहाँ ल्याउनु भएको छ। धान चाहिँ केही यता तौलिसक्नु भएको छ, केही काँटा हुँदैछ। किसानहरूले अहिले धान चाहिँ उत्पादन गरेको व्यापारी कहाँ सस्तो मूल्य यहाँको तुलनामा सस्तो भएको हुनाले उहाँहरूले चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा 5% ढलापडा अथवा चाहिँ भुस चिस्यान काटेर चाहिँ मोटा धानमा चाहिँ दिनुभएको छ। त्यसैले मसिनो धानमा चाहिँ मध्यम धानमा नेपाल सरकारले तोकेको मूल्यमा 3% चाहिँ काटेर चाहिँ त्यसरी किसानहरूलाई मूल्य दिनुभएको छ। एउटा यो सहकारीले कृषि क्षेत्रमा किसानहरूको उत्पादनलाई बजारीकरण गर्ने काममा यो बुढान सहकारीले चाहिँ राम्रो काम गरेको छ र बुढानको आफ्नै राइस मिल पनि रहेको छ र उहाँहरूले राइस मिल मार्फत पनि चामल बनाएर धान बेच्ने काम गरिराख्नु भएको छ। यसरी बुढान सहकारीले यहाँनिर चाहिँ सूचना निकालेर धान खरिद गर्ने सम्बन्धमा यहाँ चाहिँ सूचना निकालेको छ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सूचनामा लेखिएको छ, प्रस्तुत विषयमा कृषकहरूबाट उत्पादित कृषि उत्पादनको उचित मूल्यका लागि यस संस्थाले खरिद समितिको 82/7/25 को निर्णय अनुसार मोटा र मध्यम धान खरिद कार्य गर्नका लागि तपसिल उल्लेखित अनुसारको शर्त राखी धान खरिद गर्ने भनेर चाहिँ राख्नु भएको रहेछ। मोटा धान 3463 रुपियाँ 81 पैसा नेपाल सरकारले तोकेकोमा चिस्यानको मात्रा धुलो पराल अखाद्य वस्तुको मात्रा घटाएर 5% घटाएर चाहिँ लिने र मध्यम धानहरूको चाहिँ 3628 रुपियाँ 63 पैसा रहेकोमा 3.5% चाहिँ चिस्यान कटाएर चाहिँ उहाँहरूले खरिद गर्ने काम गरिराख्नु भएको छ र उहाँहरूको भुक्तानी चाहिँ ब्याङ्कको खातामा चाहिँ पठाउने काम गरिराख्नु भएको छ। यसरी धान खरिदको कार्य यहाँ निरन्तर रूपमा भइरहेको छ बाह्रबर्दियामा।
अरे चाहिने हो त यहाँ फुर्सदै भएको छैन त के गरौँ यार।
बुढान साना किसान कृषि सहकारी संस्था के अरे बाह्रबर्दिया नगरपालिका वडा नम्बर 4 पन्नामा यो चाहिँ गत साल नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा किसानबाट किनिएको धान चाहिँ अहिले यति बेला यो चाहिँ बिक्री हुन सकिरहेको थिएन र यो धान चाहिँ अहिले यति बेला अर्को धान आइसकेको छ र नयाँ धान भर्नुपर्ने बेला भइसकेको छ।
क्यास कि 30,000को। अनि अहिले आउने हो नि यार, अहिले बनाउन त यार मैले त्यहाँ बनाएको छु कि त।
यहाँ चाहिँ करिब 10,000 क्विन्टल धान खरिद भएको थियो र अहिले करिब करिब 7,000 क्विन्टल चाहिँ धान बाट चाहिँ चामल बनाएर चाहिँ बिक्री भइसकेको छ र अहिले चाहिँ बाँकी 3,000 क्विन्टल धान चाहिँ अझै पनि बाँकी रहेको र तपाईहरुलाई यस्तो मसिनो धानहरू चाहिँ चाहिन्छ भने यो बुढान सहकारीसँग चाहिँ लिन सक्नुहुन्छ। यो सामा जातको धान हो, सामा मन्सुली। यहाँनिर चाहिँ अहिले फेरि यो धान पुरानो स्टक धान चाहिँ बिक्रीका लागि बजार गइरहेको छ। अझै पनि तपाईहरुलाई चामल बनाउनका लागि अथवा तपाईँको त धान चाहिन्छ, सामा धान चाहिन्छ भने तपाईहरुले बुढान साना किसान कृषि सहकारी संस्थालीमा चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ। यहाँ धान अहिले पुरै यो भण्डार गोदाममा चाहिँ रहेको छ र गुणस्तरीय राम्रो चाहिँ यहाँको खेतमा फलेको, किसानहरूको खेतमा फलेको धानहरू यस्तो राम्रो छ। अहिले बजारको चामल चाहिँ विभिन्न नाममा आए पनि तर स्वाद छैन, तर यो धानको बाट बनेको चामलको स्वाद चाहिँ एकदमै राम्रो छ।
थोरै अब त्यो हामी व्यवस्थापकमा यहाँ जोडिनु भएको सरसँग पनि कुराकानी गर्छौँ र अब के छ अहिले, कहाँ जाँदैछ यो धान, कति परिमाणमा अझै यो गोदाममा रहेको छ, थोरै कुराहरू चाहिँ राखिदिनका लागि। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो नाम हेमन्तराज चापागाई हो, घर चाहिँ यहीँ नजिकै।
हजुर। ए, अनि अहिले यो धानको काँटा भइरहेको रहेछ होइन, यता ट्रकमा पनि लोडिङ भइरहेछ, यो कहाँको लागि जाँदैछ सर?
हजुर, यो अहिले कोलपुरको लागि गइरहेको छ सर।
कोरपुरको लागि लगेको छ।
हजुर।
भनेपछि हामीसँग धान गत साल कति खरिदिएको थियो र अब कति खपत भयो र अहिले कति बाँकी छ सर, त्यो अलिकति केही भन्न मिल्छ?
अब गत साल हाम्रो लगभग 9500 क्विन्टल हो होइन खरिद भएको।
हजुर
त्यसमा चाहिँ हामीले 3-4 ट्रक चामलै पठायौँ होइन।
हजुर।
अनि बाँकी बचेको धानहरू अब सेल भइरहेछ। यो काठमाडौँ, तपाईँको पोखरा होइन, चितवन अनि यता सुर्खेततिर चामल लगायत धानहरू गइरहेको अवस्था।
कुन जातको धान हो सर यो?
यो यहाँ हामीसित 3-4 भेराइटीको धानहरू छ होइन।
हजुर
सावा छ, हर्दिनाथ छ, राधाचार छ होइन, बहुगुणी छ होइन, अब सर्जु बाहुन भयो होइन, अनि मकवानापुर भयो, सावित्री भयो, सबै भेराइटीको धान।
हजुर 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 हजुर। सबै भेराइटी पाउँछ।
हजुर
अझै 2-3 हजार क्विन्टल बाँकी
हजुर, अझै हामीसित लगभग 35देखि 4000 क्विन्टल धान अझै एभाइलेबल यहीँ छ।
छ।
हजुर
ए, अनि हाम्रो मिल पनि छ होइन सर, हेर्न सकिन्छ?
छ सर, सकिन्छ क्या। मैले तालिम मलाई पनि अलिकति
ए ल हेर्नुहोस्, अझै पनि यहाँ चाहिँ 2-3 हजार क्विन्टल धान चाहिँ गत सालकै बाँकी छ। यो सालको फेरि खरिदको कार्य अर्को ठाउँमा सुरु भइसकेको छ। त्यस कारणले तपाईँहरूले गुणस्तरीय चामलका लागि धान चाहनुहुन्छ भने यहाँनिर चाहिँ सरले भर्खरै विभिन्न जातहरू भन्नुभएको छ। पुरानो धान चाहिँ यहाँ रहेको छ र बुढान कृषि सहकारीमा सम्पर्क राखेर यहाँले लिन सक्नुहुन्छ। नमस्कार हजुर। सर नमस्कार,
नमस्कार,
सरको शुभ नाम?
मेरो लालीराम थारू। म यो बुढान साना किसान कृषि सहकारी संस्था लिमिटेड पदनाहा 12 बर्दिया नगरपालिका 4 पदनाहा म संस्था प्रबन्धक हो यस संस्थाको।
हजुर सर, के छ सर, अनि यो बुढान कृषि सहकारी संस्था लिमिटेडले लामो समयदेखि चाहिँ किसानहरूलाई विभिन्न खालको चाहिँ सहयोगहरू गर्दै आएको छ, ऋणदेखि लिएर चाहिँ तपाईँको उहाँहरूलाई बिउ बिजनका कुराहरू र साथसाथै उत्पादित वस्तुहरू पनि बजारीकरण गर्ने सन्दर्भमा काम पनि गरिरहेको र साथसाथै संस्थाले यतातिर मिल पनि अहिले राइस मिल पनि चलाइरहेको अवस्था रहेछ।
र
र के छ अहिले यहाँहरूले के के वस्तु खरिद्नुहुन्छ र अहिले तपाईँहरूसँग के बिक्रीको लागि के के प्राप्त गर्न सकिन्छ यहाँबाट, अलिकति यो पनि कुराहरू प्रकाश पारिदिनु न।
धन्यवाद सर। अब हाम्रो हजुरले अब हामीले गरिराखेकै काम अब आएर यसरी गर्नुभएको छ। हामीले यो संस्था चाहिँ 2059 सालमा हाम्रो दर्ता भए। अब ऋण बचत पनि हामीले लगानी गर्ने, ऋण बचत पनि गर्ने गरिराखेको थियौँ। यसको साथसाथै हामीले यो कृषि अब सहकारी हाम्रो साना किसान बुढान साना किसान कृषि सहकारी संस्था भएको हुनाले हामीले बिउको कारोबार पनि हामीले गर्दै आएको छौँ। बिउ हामीले विभिन्न जातका धानहरू, गहुँहरू यो बिउ बिक्री गर्ने र उत्पादन पनि हामीले यहीँ किसानहरूबाट गराउने गरिराखेका छौँ। यस्तै गरी हामीले यो किसानहरूको अहिले 6-7 वर्ष भयो, 6-7 वर्ष भयो हामीले किसानहरूसँग धान खरिद गर्ने र धान खरिद गरेर खाद्यान्न धान खरिद गर्ने र त्यो धान खरिद गरेर हामीले स्टक गर्ने, चामल पनि बनाउने।
हजुर,
हामीले यो 2077 सालतिर हामीले यो चामल उत्पादन गर्ने, चामल बनाउने हामीले मिल पनि स्थापना गरेका छौँ। र त्यो किसानहरूको धान किनेर हामीले केही खाद्यान्न धान किनेर हामीले चामल पनि उत्पादन गर्छौँ। र स्वच्छ अब भनौँ न हामीले अब यो सहकारीमा केही मिसावट पनि हामीले केही हुँदैन, मिसावट हुँदैन। हामीले जस्तो सेम छ त्यही सेम हामीले चामल अब ग्राहकलाई भनौँ न ग्राहकहरूलाई हामीले विभिन्न ठाउँमा खोजेर पठाउने गरेका छौँ।
जस्तो खेतबाट किसानको खेतबाट आयो यो चामलै हो होइन सर?
र हामीले
यो चामल बिक्रीको लागि यो चामल हो?
हजुर, यो चामल बिक्रीको लागि हो सर, अनि यो चामल पनि बिक्रीको लागि हो।
हजुर
र यस्तै गरी उत्पादन गरेका हामीले विभिन्न धान
हजुर।
10,000 क्विन्टल हामीले 10,000 खाइन धान किनेका थियौँ सर। हामीले यो के भन्छ बिउ धान हामीले लगभग 1100 क्विन्टल बिउ धान थियो र 10,000 खाद्यान्न थियो। र यो यस वर्ष अलिकता हामीले यो समयमा हामीले धानलाई निर्यात गर्न सकेनौँ, नसकेको कारणले अब र चामल पनि यस साल बिक्री अलिकता यो बजारको कारणले गर्दाखेरि अब गर्न सकिएन।
भनेपछि यहाँहरूसँग अहिले पनि धान कति छ गोदाममा?
अब अहिले हजुरको हामीसँग धान अहिले हजुरको त्यही 4000को हाराहारीमा अहिले धान छ। त्यही पनि हाम्रो अहिले हामीले सम्पर्कमा छौँ। अब सम्पर्कमा गाडी भइराखेको छ। यो 8-10 दिनमा यो बिक्री हुन्छ यो पुरानो धान।
ए, भनेपछि नयाँ पनि अहिले लिँदै हुनुहुन्छ?
नयाँ पनि अहिले हामीले सुरु गरिसकेका छौँ लिने र नेपाल सरकारले तोकेको मूल्यमा हामीले नयाँ धानलाई हामीले मध्यमलाई हामीले 3628 र मोटा धानलाई हामीले 3463मा अहिले खरिद गरिराखेका छौँ र अब खरिद गर्नेछौँ। अहिले हामीले कति 5000 छ, 5000सम्म हामीले खरिद गर्ने अब ऊ पनि लक्ष्य पनि लिएका छौँ।
5000 क्विन्टल, 5000 क्विन्टल खरिद गर्ने लक्ष्य छ।
5000 क्विन्टल लक्ष्य छ।
ए, भनेपछि जस्तो संस्थाले आफ्नै मिल पनि रहेछ होइन,
हजुर, हाम्रो यो चामल मिल आफ्नै हो। यो घन्टाको 20 क्विन्टल उत्पादन गर्छ यो धानले। अब यसको सबै डोज त हामीले पुगाउन सकिराखेको छैनौँ। हामीले कामदारहरूलाई पनि हामीले कमसेकम कति 30-35 जना कामदारलाई हामीले निरन्तर काम दिइराखेका छौँ।
रोजगारी दिनुभएको छ। हजुर।
हाम्रो यो बिउतिर पनि हाम्रो निरन्तर अब हजुरको लागिराख्नुहुन्छ, यस्तै मिलमा पनि लागिराख्नुहुन्छ, यस्तै अब धान खरिद छ त्यो धान खरिदमा पनि लागिराख्नुहुन्छ। हामीले गोदाम पनि अब भाडामा लिएका छौँ, आफ्नो गोदाम पनि छ र यस्तै गरिराखेका छौँ सर।
जस्तो कोही मान्छेले यो भिडियो हेरेर यहाँबाट चाहिँ तपाईँहरूको गत सालको धान एकदमै मसिनो धानहरू छ यहाँहरूसँग होइन, विभिन्न भेराइटीको धान छ, मकवानादेखि लिएर सामादेखि लिएर चाहिँ होइन, बहुगुणी दुईका कुरा छन्, त्यसै गरी चाहिँ तपाईँको राधाका कुरा छन् होइन, विभिन्न जातहरू हर्दिनाथका कुराहरू रहेछन्, यी जातहरू छन्।
हजुर हजुर,
अब कसैले चाहिँ धानको अर्डर गर्न चाह्यो अथवा चामलको अर्डर गर्न चाह्यो भने यहाँहरूको सम्पर्क नम्बर अथवा केही छ त्यस्तो
धन्यवाद। अहिले भर्खरै हामी कोहलपुरसँग यो सृजनशील सहकारी दुग्ध सहकारीसँग पनि उहाँहरूले हामीसँग सम्पर्क गरेर अहिले हाम्रो यो यहीँ धान कुटाएर चामल उहाँले अहिले 400 क्विन्टल धान चामल ल्याइसक्नु भएको छ। र यस्तै यदि कोही खोजिराख्नु भएको छ भने हामीसँग अब सावा मसिना सावा अनि आयर, मसिना आयर अनि यो बहुगुणी धान र चामल पनि कुटेर राखेको छ। कोही सम्पर्कमा आउनुहुन्छ भने हामी बिक्री भइराखेको छ, कोही सम्पर्क गर्नुहोला। यस संस्थामा सम्पर्क गरेर चाहिँ हामीले अब तपाईँहरूलाई त्यो धान लिन चाहनुहुन्छ भने हामीले दिन्छौँ।
नम्बर?
नम्बर 9866773351 यो मेरो नम्बर हो। अब अध्यक्षको नम्बर पनि छ 9868107739 अध्यक्षजीको नम्बर हो।
हजुर,
यस नम्बर यसमा सम्पर्क गरेर आउनुहोला।
यसमा सम्पर्क गरेर भाउ मोल मलाई गरेर चाहिँ लान सक्नुहुन्छ।
हजुर, लान सक्नुहुन्छ।
ल, एकदमै महत्त्वपूर्ण जानकारी उपलब्ध गराइदिनु भयो। र यदि तपाईँहरूलाई धान अथवा चामल, यो नयाँ धान चाहिन्छ अथवा पुरानो धान चाहिन्छ, जस्तो चाहिन्छ तपाईँलाई ब्रान्ड यस्ता चिजहरू चाहिन्छ भने बुढान हाम्रो चाहिँ बाह्रबर्दिया नगरपालिका वडा नम्बर 4 मा रहेको बुढान कृषि सहकारी संस्था लिमिटेडमा चाहिँ यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
पुरानो धान चाहिन्छ।
बाहिरको चामलहरू जुन अहिले बजारमा आइरहेका छन् ती चामलहरू मसिनो भने तापनि तिनको स्वाद गुणस्तर खासै छैन, उपभोक्ताले त्यति रुचाउँदैनन्। यो धान चाहिँ जस्तो खेतबाट आयो त्यस्तै धानलाई यहाँ चाहिँ कुनै मिसावट रहित तरिकाले चाहिँ प्रशोधन गरिने भएको हुनाले ओरिजिनल टेस्टमा यहाँ चाहिँ क्वालिटीमा चाहिँ पाउँछ। नयाँ धानभन्दा पुरानो धानबाट बनेको चामल चाहिँ स्वाद राम्रो हुन्छ।
त्यस कारणले चाहिँ तपाईँहरूले धान, चामल, ब्रान जस्ता चाहिँ चिजहरू, बिउ बिजन जस्ता चिजहरूको लागि बुढान हाम्रो चाहिँ साना किसान कृषि सहकारी संस्थालाई सम्झिन सक्नुहुनेछ। यही कुराहरू चाहिँ राख्दै अहिले हामी छुट्टिन्छौँ र यहाँहरूको उत्तर उत्तर प्रगति उन्नतिको कामना गर्दै जय किसान, जय सहकारी, जय बाह्रबर्दिया नगरपालिका, जय बुढान। हस्, धन्यवाद।